नमस्कार, म कल्पना ढकाल, इबे टिभीमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आज यहाँहरूलाई काल र यसका पक्षका बारेमा बताउन गइरहेकी छु। काल अनेकार्थी शब्द हो र यो कालको अर्थ चाहिँ एउटाले चाहिँ समय जनाउँछ भने अर्कोले चाहिँ मृत्यु भन्ने अर्थ दिन्छ। कालले दुईवटा अर्थ दिन्छ र आज हामी मृत्युका बारेमा नभइकन काल अर्थात् समयको बारेमा पढ्न गइरहेका छौँ। र समयलाई मोटामोटी रूपमा समय अर्थात् काललाई तीन भागमा विभाजन गरिएको छ। एउटा भूतकाल, वर्तमानकाल र भविष्यकाल गरी तीन प्रकारका कालहरू हुन्छन्। र भूतकाल भनेर हामी बितिसकेको समय भएको कारणले गर्दाखेरि हिजो भनेर बुझ्दाखेरि अझ सजिलो हुन्छ। र वर्तमानकाल भनेको अहिले भइरहेको समय हो, त्यसैले यसलाई आज भनेर हामी चिन्न सक्छौँ। र भविष्यकाल भनेको चाहिँ भोलि अर्थात् आउने समय भएको कारणले गर्दाखेरि यसलाई हामी भोलि भनेर चिन्दाखेरि हामीलाई काल छुट्याउन अझ सजिलो हुन्छ। भाइ बहिनीहरू, काल तीन प्रकारका हुन्छन्, भूतकाल, वर्तमानकाल र भविष्यकाल। यो कालको चाहिँ मोटामोटी विभाजन हो, हैन। तीनवटा चाहिँ भूत, वर्तमान र भविष्य चाहिँ कालको मोटामोटी विभाजन हो भने अब पक्षहरू चाहिँ कालका सूक्ष्म विभाजन हो, हैन, समयको सूक्ष्म विभाजन। त्यसैले भूतकालका पनि विभिन्न पक्षहरू छन्, वर्तमानकालका पनि विभिन्न पक्षहरू र भविष्यकालका पनि विभिन्न पक्षहरूमा चाहिँ यसलाई सूक्ष्म विभाजन गरिएको छ। र अब हामी भूतकालका विभिन्न पक्षहरू, विभिन्न पाँचवटा पक्षहरू छन्, ती पक्षहरू पढ्न गइरहेका छौँ। भाइ बहिनीहरू, मैले कालका तीनवटा प्रकारका बारेमा बताइसकेको छु र अब हामी भूतकाल र यसका पक्षका बारेमा चाहिँ पढ्न गइरहेका छौँ। भूतकाल चाहिँ पाँच प्रकार अथवा भूतकालका पाँचवटा पक्षहरू हुन्छन्। एउटा सामान्य भूत, अपूर्ण भूत, पूर्ण भूत, अभ्यस्त भूत र अज्ञात भूत गरी भूतकालका चाहिँ यसरी पाँचवटा प्रकार अथवा पक्षमा विभाजन गरिएको छ। अब म भाइ बहिनीहरूलाई भूतकालको सामान्य भूतका बारेमा उदाहरणसहित विस्तृत रूपमा वर्णन गर्दैछु। भाइ बहिनीहरू, सामान्य भूत भन्नाले बितेको समयमा काम भइसकेको अवस्थालाई यसले जनाउँछ। र सामान्य भूतमा हामीले धातुमा यदि कर्ता म छ भने ए जोड्नुपर्छ, हामी छ भने यौँ जोड्नुपर्छ, त छ भने इस जोड्नुपर्छ, यदि कर्ता तिमी छ भने यौ जोड्नुपर्छ, यदि कर्ता तपाईँ छ भने नु भयो, धातुमा नु भयो जोड्नुपर्छ। कर्ता ऊ छ भने, यदि पुलिङ्गको ऊ छ भने, किनभने सर्वनामले लिङ्ग जनाउँदैन, त्यसैले यदि पुलिङ्ग जनाउने क्रियापद छ भने यो जोड्नुपर्छ धातुमा, स्त्रीलिङ्ग जनाउने छ भने यी जोड्नुपर्छ। त्यसै गरी यहाँनिर उनीहरू छ भनेदेखि धातुमा ए जोड्नुपर्छ, अथवा उनी पुलिङ्गको छ भने गरे, उनले यसो गरे। र यदि एक वचनको छ भने पनि एक वचनको पुलिङ्ग सामान्य आधारमा छ भने ए जोड्ने र बहुवचनमा छ भने पनि ए नै जोड्ने। र स्त्रीलिङ्गी एक वचन उनी छ भने इन जोड्नुपर्छ। र यति धातुमा यी विभिन्न रूपहरू जोडिसकेपछि सामान्य भूतका क्रियापदहरू बन्दछन्। र यहाँ मैले केही उदाहरणहरू लेखेको छु। जस्तै यहाँ म कर्ता छ, मैले किताब पढेँ। कसरी बन्यो त भन्दा धातुमा ए लागेर, पढ धातुमा ए जोडिएर पढे भन्ने क्रियापद बन्यो। अब हामीले विभिन्न कालहरू कुन कुनमा छ भनेर अगाडिका पदहरूलाई हेर्नु परेन, क्रियापदलाई मात्र हेऱ्यौँ भने त्यसले सजिलैसँग हामी चाहिँ त्यसको काल छुट्याउन सक्छौँ। यहाँ मैले किताब पढेँ, पढ प्लस ए। त्यसै गरी तैँले गृहकार्य गरिस्, गर प्लस इस। यहाँ हामीले लेखेको यो चाहिँ फर्मुला अनुसार हैन, यो चाहिँ त्यो अनुसार चाहिँ गइरहेका छौँ। तैँले गृहकार्य गरिस्, गर प्लस इस। तपाईले खाना पकाउनु भयो, पकाउ धातु, पकाउमा नु भयो जोडिएपछि पकाउनु भयो, सामान्य भूतको क्रियापद बन्यो। त्यसै गरी ऊ घुम्न गयो अथवा गई, यहाँनिर यो पुलिङ्गको एक वचन अनादरमा छ भने गयो र यदि पुलिङ्गमा छ भने गयो, स्त्रीलिङ्गमा हो भने गई। जा प्लस यो भन्नु भने गयो, जा प्लस इ भयो भने चाहिँ गई। त्यसै गरी उनले सिनेमा हेरे अथवा हेरिन्, यहाँनिर उनले भन्दा यदि यो पुलिङ्गको कर्ता हो भने हेरे, हेर प्लस ए, र स्त्रीलिङ्गको चाहिँ क्रियापद बनाउने हो भने हेर प्लस इन गरेपछि हेरिन् हुन्छ। यसरी हामीले मुख्य रूपमा के थाहा पाउनु पर्यो त भन्दाखेरि धातुमा कुन कुन रूपहरू जोडिसकेपछि चाहिँ यिनीहरू सामान्य भूत हुँदा रहेछन् भन्ने कुरा चाहिँ हामीले थाहा पाउन सक्यौँ भने यसलाई सजिलैसँग हामी परिवर्तन गर्न सक्छौँ, अथवा धातु र सङ्केतका आधारमा परिवर्तन गर भनेर हामीलाई चाहिँ सोध्ने भएका कारणले गर्दाखेरि धातुमा यी विभिन्न रूपहरू हामीले जोड्नै पर्छ भन्ने कुराको चाहिँ ख्याल राख्नुपर्छ भाइ बहिनीहरू। यति गर्न सक्यौँ भने, यो कुराहरू थाहा पाउन सक्यौँ भने, जान्न सक्यौँ भने हामीले जुनसुकै काल र पक्षका क्रियापदलाई सामान्य भूतमा परिवर्तन गर्न सक्छौँ। भाइ बहिनीहरू, मैले भूतकालको सामान्य पक्षको बारेमा बताइसकेको छु। अब म भूतकालको अपूर्ण पक्ष अर्थात् अपूर्ण भूतका बारेमा भाइ बहिनीहरूलाई बताउन गइरहेको छु। अपूर्ण भूत भन्नाले बितिसकेको समयमा काम भइरहेको भन्ने जनाउँछ। जस्तै हिजो बितिसकेको समयलाई हामीले हिजो भनेर बताएका छौँ। हिजो त्यसबेला तिमी कुनै काम गर्दै थियौ, म कुनै काम गर्दै थिएँ र साथीहरू कुनै काम गर्दै थिए। त्यस बेलामा जस्तै तिमी घरमा बसेको बेलामा कसैले तिमीलाई बोलायो भने साथीलाई तिमी के भन्छौ त? म अहिले यसो गर्दैछु भनेर तिमी त्यस बेला हिजो चाहिँ तिमीले त्यो बताइरहेको थियौ। र अब अहिलेको हो भने हामीले गर्दैछु भन्नु पर्थ्यो भने हिजो चाहिँ बितिसकेको समय भएकोले गर्दै थिएँ भन्नुपर्छ। र अब यहाँनिर केही हामीले सूत्रबद्ध गरेका छौँ, कसरी हामीले अपूर्ण भूतलाई जनाउने त भन्दाखेरि धातुमा अघि सामान्य भूतकालको जस्तै यसमा पनि सुरुमा धातु चाहिन्छ, किनभने काल हेर्नका लागि हामीले सुरुमा क्रियापदतिर नै जानुपर्छ। क्रियापद बिना चाहिँ हामीले काल चिन्न सक्दैनौँ। त्यसैले यहाँ पनि क्रियापदको मूलमा धातुमा तै अथवा दै, किनभने त्यसबेला काम भइरहेको थियो जनाउनका लागि तै र दैले हामीले चाहिँ जनाउँछ, त्यसैले यिनीहरूलाई जोड्नुपर्छ। धातु प्लस तै दै प्लस सामान्य भूतकालमा भए जस्तै विभिन्न चाहिँ रूपहरू हामीले यस्ता रूपहरू जोड्न सक्नुपर्छ, जसले सामान्य भूतका विभिन्न धातुमा जोडिएका रूपहरू थाहा पाउन सक्छौँ, पहिचान गर्न सक्छौँ। यो पनि हरेक भूतकालका हरेक पक्षहरूमा यी काम लाग्छन्। त्यसैले हामीले चाहिँ यो कुरा, यो रूपहरूलाई चाहिँ थाहा पाउनुपर्छ। क्रियापदका विभिन्न चाहिँ पक्ष जनाउने यी विभिन्न रूपहरू हुन् र यी चाहिँ सामान्य भूतदेखि लिएर अज्ञात भूतसम्म, अभ्यस्त भूतसम्म हामीलाई चाहिँ यिनीहरू काम लाग्छन्। त्यसैले गर्दाखेरि धातुमा तै दै प्लस यदि म कर्ता छ भने ए, हामी छ भने यौँ, त छ भने इस, तैदै प्लस ए, तैदै प्लस यौँ, तैदै प्लस इस, तैदै प्लस यौ, तैदै प्लस नुभयो, तैदै प्लस यो, तैदै प्लस इ, तैदै प्लस ए र तैदै प्लस इन जोड्यौँ भनेदेखि यो चाहिँ अपूर्ण, त्यस बेलामा हिजो त्यस बेला काम भइरहेको जनाउने क्रियापदहरू बन्दछन्। र यसरी हामीले चाहिँ अपूर्ण भूतका अथवा अपूर्ण भूतका पक्षहरूलाई चाहिँ जनाउन सक्छन्। यहाँ केही चाहिँ उदाहरणहरू मैले दिएको छु भाइ बहिनीहरूलाई बुझ्न सजिलो होस् भनेर। यहाँ जस्तै यदि कर्ता म छ भने म खाना खाँदै थिएँ, हिजो तिमीले बोलाउँदाखेरि अथवा हिजो त्यस बेला तिमीलाई साथीले बोलायो, तिमी त्यहाँ उपस्थित हुन सकेनौ, मैले हिजो बोलाउँदा किन आएनस् त भनेर आज सोध्यौ भने मैले के जवाफ दिन्छु त? म खाना खाँदै थिएँ, त्यस बेला चाहिँ काम भइरहेको थियो, काम सकिएको थिएन भन्ने अर्थ लाग्छ। म खाना खाँदै थिएँ, खा प्लस दै प्लस ए भएपछि यो क्रियापद खाँदै थिएँ भन्छ। र स्मरण रहोस्, यसमा चाहिँ अपूर्णमा चाहिँ हामीले क्रियापदहरू जोडेर लेख्नु हुँदैन। जस्तै यहाँ खाँदैमा चाहिँ खाँदै थिएँ यसरी छुट्टा छुट्टै लेखिएको छ। अपूर्ण भूतका चाहिँ क्रियापदहरू जोड्नु हुँदैन भनेर चाहिँ थाहा पाउनुपर्छ। र अर्को, हामी खेल खेल्दै थियौँ भन्दा खेल धातु भयो, अपूर्ण जनाउने दै आयो र हामीमा चाहिँ यौँ लाग्छ, त्यसैले खेल्दै थियौँ भनेर यसरी भूतकाल जनाउने क्रियापद लेख्यौँ। त्यसै गरी यदि कर्ता उनीहरू छ भने उनीहरू हल्ला गर्दै थिए, गर प्लस दै प्लस ए गर्दै थिए भनेर यसरी अपूर्णमा चाहिँ खाँदै, खेल्दै, गर्दै, धुँदै, जाँदै भनेर चाहिँ अलग अलग डिकामा यसरी छुट्याएर लेख्नुपर्छ। यदि कर्ता ऊ छ भने ऊले हामीलाई लिङ्ग छुट्याउँदैन, सर्वनामले लिङ्ग छुट्याउँदैन। त्यसैले यदि ऊ भनेर चाहिँ पुलिङ्गमा छ भने ऊ लुगा धुँदै थियो भनेर लेख्नु पर्यो, हैन? र यदि स्त्रीलिङ्ग हो भने ऊ लुगा धुँदै थिई, धु प्लस दै प्लस ई यदि स्त्रीलिङ्ग छ भने, पुलिङ्ग छ भने यो हामीले जोड्नुपर्छ। त्यसै गरी यदि एक वचन जनाउने, हैन, एक वचन जनाउने उनी छ र उनीमा पनि यदि पुलिङ्ग छ भने चाहिँ थिए, उनी घर जाँदै थिए, हैन? स्त्रीलिङ्ग छ भने चाहिँ उनी घर जाँदै थिइन्। त्यसै गरी बहुवचन जनाउने छ भने उनीहरू घर जाँदै थिए। यसरी हामीले चाहिँ अपूर्ण भूतलाई चिनाउन सक्छौँ, हैन? अपूर्ण भूतलाई जहिले पनि छुट्टा छुट्टै डिकामा लेख्नुपर्छ र त्यस बेला काम नसकेको कारणले गर्दाखेरि तै र दै जोड्नु अत्यन्त आवश्यक छ। तै दै हुन्छ अपूर्णको जुनसुकैमा पनि, भूतमा पनि, हैन? अपूर्ण भूत अथवा वर्तमानको अपूर्ण, अपूर्ण वर्तमान, अपूर्ण भविष्य, जुनसुकैमा पनि हामीले तै दै जोड्नुपर्छ। यो चाहिँ अपूर्ण अन्तर्गत र भूतकाल जनाउने विभिन्न रूपहरू धातुमा हामीले चाहिँ जोड्न सक्यौँ भनेदेखि यसलाई हामी सजिलैसँग अपूर्ण भूतमा अरू विभिन्न पक्षबाट अपूर्ण भूतमा परिवर्तन गर्न हामीलाई सहज हुन्छ। र ख्याल राख्नुपर्ने कुरा के छ भने यो जुन सूत्रबद्ध गरिएको छ यो कुरालाई विशेष रूपमा ध्यान दिन सक्यो भने अपूर्ण भूतमा परिवर्तन गर्न धेरै नै सहयोग पुग्नेछ। भाइ बहिनीहरू, हामीले भूतकालका सामान्य पक्ष र अपूर्ण पक्षलाई पढिसकेका छौँ र अब हामी पूर्ण पक्ष अर्थात् पूर्ण भूतको बारेमा पढ्न गइरहेका छौँ। पूर्ण भूत भनेको चाहिँ बितिसकेको समयमा काम भइसकेको अवस्थालाई यसले जनाउँछ। त्यसबेला हिजो चाहिँ हामीले यसो गरिसकेका थियौँ, हैन? हिजो साथीले बोलाउँदाखेरि तिमीले गृहकार्य गरिसकेको थियौ भन्ने अर्थ हिजो बितिसकेको समयमा चाहिँ काम भइसकेको अवस्थालाई यसले जनाउँछ। र हामीले प्रश्न बुझ्दाखेरि पनि भूतकाल हिजोको समयमा पनि काम हुँदै थियो कि भइसकेको थियो कि भन्ने कुराको ख्याल राख्नुपर्छ। र यसमा चाहिँ यहाँ सूत्रबद्ध गरिएका कुराहरूको ख्याल राख्न सक्यौँ भने यसलाई बुझ्न अझ सजिलो हुन्छ। यसमा पनि अगाडिका पक्षहरू चाहिँ धातुमा एको जोड्नुपर्छ। यदि कर्ता एक वचनको छ भने, अनादरमा छ भने एको जोड्ने। यदि कर्ता बहुवचनमा छ भने अथवा आदरार्थी छ भने त्यसमा एका जोड्ने र स्त्रीलिङ्गी एक वचनमा छ भने एकी जोड्नुपर्छ। धातुमा, क्रियापदको धातुमा एको, कर्ता हेरी हेरिकन एको, एका, एकी जोडिसकेपछि त्यसभन्दा पछाडि यदि कर्ता म रहेछ भने ए भनेर हामीले अघि सामान्य भूतदेखि नै निरन्तर रूपमा यसलाई हामी चाहिँ प्रयोग गरिरहेका छौँ, हैन? यदि म छ भने ए, हामी छ भने यौ, त छ भने इस, तिमीहरू छ भने यौ, ऊ छ भने यो, अथवा तपाईमा पनि यो लाउनुपर्छ पूर्णमा। त्यसपछि ऊ छ भने एक वचन कर्ता छ भने पुलिङ्गमा छ भने यो, स्त्रीलिङ्ग छ भने यी, र ऊ छ भने उसले, उनले गरे भन्नेमा ए, गरिन् भन्दाखेरि इन, अथवा उनीहरूले गरे भन्दाखेरि, उनीहरूले गरेका थिए भन्दाखेरि पनि ए नै आउँछ क्रियापदमा। त्यसैले अब यसलाई वाक्यमा प्रयोग गरेर हेरौँ एकपटक। मैले किताब पढेको थिएँ, मैले किताब पढेको थिएँ। यहाँ म कर्ता एकवचन छ, त्यसैले पढेको भयो, र ए भनेको म हुँदाखेरि धातुमा ए को रूप लेख्नुपर्छ। यसैले गर्दाखेरि अब यसमा पनि अपूर्ण भूतको जस्तै हामीले एको एका एकीलाई पछाडिको क्रियापदको रूपसँग जोड्नु हुँदैन, छुट्टै अपूर्णमा पनि छुट्टै लेखेका थियौँ र पूर्णमा पनि छुट्टै लेख्नुपर्छ। अब यसको रूप कस्तो भयो त भन्दा पढ धातु यसमा मिलाउँ हामी, पढ प्लस एको, यसमा चाहिँ एक वचनको क्रियापद भएकोले, कर्ता भएकोले गर्दाखेरि एको र थिएँ, काम भइसकेको थियो हैन। मैले किताब पढेको थिएँ, काम चाहिँ भइसकेको। अब अहिले हेर्दाखेरि चाहिँ के भयो त, मलाई सोद्धाखेरि खर्र आउँछ, त्यसैले पढेको थिएँ, पढेको रहेछ भन्ने कुराको निरूपण गर्न सक्यो। हामीले किताब पढेका थियौँ, यदि मको सट्टामा हामी राख्दा पढेका थियौँ, पढ प्लस एका प्लस थियौँ। तैँले किताब पढेको, केटा मान्छे छ, पुलिङ्ग छ भने पढेको थिइस्, केटी छ भनेदेखि स्त्रीलिङ्ग छ भने पढेकी थिइस्, पढ प्लस एको अथवा एकी प्लस थिइस् गरेपछि यो चाहिँ पूर्ण भूतमा परिवर्तन हुन्छ। त्यसै गरी उसले किताब पढेको, यदि पुलिङ्ग छ भने पढेको र स्त्रीलिङ्ग छ भने पढेकी थिई, उसले किताब पढेकी थिई, उसले किताब पढेको थियो। यसरी एको एका एकीलाई छुट्टै बनाएर हामीले भूतकालिक क्रियापदहरू बनाउन कोसिस गर्यौँ भने पूर्ण भूतकाललाई पनि सजिलैसँग परिवर्तन गर्न सक्छौँ। भाइ बहिनीहरू, हामीले भूतकालका सामान्य, अपूर्ण र पूर्ण पक्षहरू पढिसकेका छौँ। अब अभ्यस्त पक्ष अथवा अभ्यस्त भूत पढ्दैछौँ हामी। अभ्यस्तको खास अर्थ हुन्छ बानी परेको, हैन, बानी भन्ने अर्थ दिन्छ यसले। त्यसैले अभ्यस्त भूतलाई पनि परिवर्तन गर्दाखेरि अथवा अभ्यस्त भूतको वाक्य बनाउँदाखेरि हामीले त्यस बेला बानी परेको, त्यस बेला ऊ त्यसो गर्थ्यो र अहिले चाहिँ त्यसो गर्दैन भन्ने अर्थ लगाउन सक्यौँ भने यसलाई हामीले चाहिँ सम्झन सजिलो हुन्छ, वाक्य परिवर्तन गर्न, वाक्य बनाउन सजिलो हुन्छ। अभ्यस्तको अर्थ बानी, पहिला ऊ त्यसो गर्थ्यो र अहिले ऊ त्यसो गर्दैन भन्ने अर्थ हामीले चाहिँ लगाउन सक्नुपर्छ। जस्तै यसमा पनि सूत्रबद्ध गरेको छु मैले, यहाँ भाइ बहिनीहरूलाई सम्झिन सजिलो होस् भनेर। यदि कर्ता क्रियापदमा धातु, हैन, क्रियापदको धातु पत्ता लगाउने सुरुमा धातु प्लस थे, म कर्ता छ भने थे, हामी छ भने थ्यौँ, त छ भने थिस, हैन, अनि तिमी छ भने थ्यौ, ऊ छ भने थ्यो, केटा छ भने पुलिङ्ग छ भने थ्यो, स्त्रीलिङ्ग छ भने थी, है, अनि त्यसपछि उनीहरू छ भने थे, हैन, अनि त्यसै गरी उनीहरूमा पनि थे, ऊमा पनि हामीले चाहिँ के गर्न सक्छौँ भन्दा ऊ यसो गर्थ्यो भन्दाखेरि थियो भनेर लेख्नु पर्यो, हैन, उनी गर्थे, यसमा चाहिँ उनी गर्थे अनि उनी गर्थिन्, पुलिङ्ग छ भने थे, स्त्रीलिङ्ग छ भने थिन्। अब यहाँ बानी परेको बानीमा लानु पर्यो सबभन्दा सुरुमा, अभ्यस्तको अर्थ बानी परेको। र यसमा जस्तै अब यहाँ हामी वाक्यमा प्रयोग गरेर हेरौँ एकपटक, म किताब पढ्थेँ, हैन। अब यसमा चाहिँ कस्तो भयो त भन्दा पढ्न बानी परेको, सानोमा पढ्ने रहर धेरै हुन्थ्यो, हैन, त्यही अनुसार पढ्थेँ, बानी पारेकोमा हामीले बुझ्न कोसिस गर्नुपर्छ। म किताब पढ्थेँ, पढ प्लस थेँ, यहाँ पढ धातु थेँ। हामी किताब पढ्थ्यौँ, पढ प्लस थ्यौँ, पढ्थ्यौँ। उनी किताब पढ्थे अथवा पढ्थिन्, पुलिङ्ग स्त्रीलिङ्ग, पढ प्लस थे पुलिङ्ग भयो, पढ प्लस थिन्, पहिला त्यसो गर्थे, गर्थिन्, पहिला पढ्थे अहिले पढ्दैनन् भन्ने अर्थ लमा चाहिँ यसलाई हामीले प्रयोग गर्न सक्छौँ। उनी किताब पढ्थे पढ्थिन्, त्यसै गरी ऊ किताब पढ्थ्यो, ऊ किताब पढ्थ्यो, ऊ किताब पढ्थी। यदि पुलिङ्गमा छ भने पढ्थ्यो, स्त्रीलिङ्गमा छ भने चाहिँ पढ्थी, बानी परेको होइन। अब जस्तै ऊ बिहान सबेरै उठ्थ्यो भन्न सक्यो अथवा उठ्थी भन्न सक्यो, बानी परेको भनेर सम्झ्यौँ भने चाहिँ अभ्यस्तमा हामीले सजिलैसँग यसलाई हल गर्न सक्छौँ। भाइ बहिनीहरू, अब हामी भूतकालको पाँचौँ पक्ष अर्थात् अज्ञात पक्ष पढ्न गइरहेका छौँ। र अज्ञात भूत भन्नाले अज्ञात पक्ष अर्थात् अज्ञात भूत भन्नाले बानी परेको चाहिँ अभ्यस्त हुन्थ्यो भने अज्ञात भूत भनेको चाहिँ काम पहिल्यै भइसकेको तर भर्खरै हामीलाई त्यस्तो भएछ भन्ने भर्खरै थाहा चाहिँ भर्खरै प्राप्त गर्छौँ भने त्यो चाहिँ अज्ञात भूत हुन्छ। काम चाहिँ पहिल्यै भइसकेको र त्यसको सूचना हामीले भर्खरै थाहा पाइसकेका छौँ भने, पाएका छौँ भने त्यो चाहिँ अज्ञात भूत हुन्छ। अभ्यस्तमा चाहिँ बानी परेको थियो भने यो चाहिँ पहिले थाहा भइसके, पहिल्यै घटना चाहिँ पहिल्यै घटिसकेको र हामीलाई चाहिँ भर्खरै जानकारीमा आएको भन्ने कुरा चाहिँ अज्ञातमा बुझ्नुपर्छ। र यसलाई पनि बुझ्न सजिलो होस् भनेर यहाँ छोटो सटिक रूपमा मैले सूत्रबद्ध गरेको छु। धातुमा एछु, यदि कर्ता म छ भने ए छौँ, हामी छ भने धातु प्लस ए छु, ए छौँ, ए छस्। पुलिङ्ग एकवचन छ भने ए छस्, स्त्रीलिङ्ग छ भने इछेस। त्यसै गरी ए छौ तिमी छ भने ए छौ, हैन, ऊ छ भने ए छ, हैन। त्यसै गरी तपाई छ भने पनि ए छ, उहाँले खाना खानु भएछ भन्दा ए छ आउँछ। त्यसै गरी स्त्रीलिङ्गी छ भने इछे, उसले पढिछे। ए छन् उनीहरू हुँदाखेरि ए छन्, उनीहरूले किताब पढेछन् भन्दा ए छन्। त्यसै गरी यी छिन्, उनीहरूले पनि ए छन्, अनि उनीहरूले पनि, उनीहरूले किताब पढेछन्, उनीहरूले किताब एक वचनमा हुँदा पनि बहुवचनमा हुँदा पनि ए छन् आउँछ यहाँ। तर स्त्रीलिङ्गीमा हुँदाखेरि चाहिँ यी छिन्, उनले किताब पढिछिन् भनेर यसरी हामीले यी विभिन्न धातुसँग यी विभिन्न क्रियापदका रूपहरू जोडिसकेपछि अज्ञात भूतका क्रियापदहरू बन्दछन्। जस्तै मैले यहाँ वाक्य बनाएको छु अज्ञात भूत जनाउने, जस्तै मैले किताब पढेछु, पढ प्लस एछु, पढेछु भनेर। अब यो सुन्दाखेरि चाहिँ आफैले पढेको आफैलाई थाहा हुँदैन भने जस्तो चाहिँ लाग्छ, तर यो चाहिँ व्याकरणमा कतिपय कुराहरू हामीले नगरेका कामहरू पनि, जस्तै हामीले घरमा नगरेका कामहरू पनि व्याकरणमा काम हुन्छन्। त्यस्तै मैले किताब पढेछु, यो चाहिँ अज्ञात भूतको क्रियापद बनाउँदा पढ प्लस एछु। हामीले किताब पढेछौँ, पढ प्लस ए छौँ। उनले किताब पढेछन्, उनले पुलिङ्ग एकवचनको हुँदा उनले किताब पढेछन्। यदि स्त्रीलिङ्ग बनाउँदाखेरि उनले किताब पढिछिन्, हैन। र पढ प्लस ए छन् पुलिङ्गमा, पढ प्लस इछिन् स्त्रीलिङ्गमा। त्यसै गरी उनले किताब, उसले किताब पढेछ, उसले पुलिङ्ग अनादरमा हुँदा उसले किताब पढेछ। अब उसले स्त्रीलिङ्गमा लाँदाखेरि उसले किताब पढिछे, पढ प्लस ए छ अथवा इछे। त्यसै गरी उनीहरूले किताब पढेछन्, पढ प्लस ए छन्, यो चाहिँ बहुवचनमा, तृतीय पुरुषको बहुवचनमा लाँदाखेरि। अब भाइ बहिनीहरू, यहाँ कतिपय भाइ बहिनीहरूले चाहिँ लेख्दाखेरि यसलाई अलग अलग टिकामा लेखेको पनि पाइन्छ, त्यो चाहिँ गल्ती हो, त्रुटि हो, त्यस्तो लेख्नु हुँदैन। अज्ञात भूत अभ्यस्त भूतलाई चाहिँ एउटै टिकामा लेख्ने, अपूर्ण र पूर्णलाई चाहिँ बेग्ला बेग्लै टिकामा लेख्नु पर्दछ। यो कुराको ख्याल राख्यौ भने आशा छ तिमीहरूले भूतकालका यी विभिन्न पाँच पक्षहरूलाई राम्रोसँग बुझ्यौ होला। हस् त भाइ बहिनीहरू, आजलाई यति नै। वर्तमानकाल र भविष्यकालका बारेमा अर्को भागमा प्रकाश पार्नेछु। भाइ बहिनीहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनलाई क्लिक गर्नुहोला। धन्यवाद।